यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामीले हिजो मात्रै एउटा यस्तो भिडियो, खोजमूलक भिडियो उठान गरेका थियौँ जो इटहरी आँपगाछीमा बस्ने स्थायी बसोबास गर्ने एकजना अन्जना चौधरी जो हराइरहनु भएको छ। उहाँको श्रीमान विदेशमा हुनुहुन्छ र श्रीमान आउने लगभग पक्का पक्की भइसकेपछि श्रीमती एक्का एक्कासी आफ्नो छोराछोरीलाई, दुईटा छोराहरूलाई झुक्काएर छलेर फरार भएको अवस्था छ। अझै थप उहाँ सम्पर्कमा नआएको कारणले हामी थप उहाँको श्रीमानसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
हजुर हजुर, नमस्कार।
तपाईँको परिचय?
मेरो अक्षयलाल चौधरी।
तपाईँको अहिले कुन देशमा हुनुहुन्छ? तपाईँ कुन ठाउँमा हुनुहुन्छ?
म अहिले यहाँ खाडी मुलुक मलेसिया भन्ने ठाउँमा छु। म अहिले
के गर्दै हुनुहुन्छ काम?
काम मेरो एउटा हो, फ्याक्ट्री लाइनको काम हो।
ए
अब भित्र कम्पनीमा काम गर्दा गर्दा मेरो एउटा आँखा अब अलिक नदेख्ने भइसक्यो। त्यहाँको भित्र त अब केमिकलले हो कि केले हो काम गर्नु पऱ्यो।
के अरे तपाईँ आँखा देख्नुहुन्न अरे, के भयो तपाईँको आँखा?
खोइ कम्पनीभित्र केमिकलले हो कि के हो, एक आँखाहरू म एउटा आँखाले मजाले देख्दिनँ क्या, धमिलो धमिलो पुरै बादल देख्छु क्या म चाहिँ।
एउटा कि दुइटै त्यस्तो भएको?
एउटा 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 आँखाले मजाले देख्दिनँ क्या म।
कहिलेबाट यस्तो भयो तपाईँलाई?
तपाईँको लगभग लगभग मेरो यहाँ 20-22 दिन भइसक्यो मलाई।
22 दिनदेखि तपाईँको आँखा तपाईँ देखिरहनु भएको छैन। दुइटै आँखा कि एउटा आँखा भन्नुभयो?
एउटा एउटा यो आँखा हो
ए भनेको देब्रेपट्टिको बायाँपट्टिको आँखा तपाईँको देख्नुहुन्न। अब त्यो के छ, कम्पनीमा त्यहाँ उपचार गराइरहनु भएको छ कि छैन?
मजाले अलिअलि गरेर आएछ नि। यहाँको डक्टरले मलाई डिस्चार्ज गरिदिइसकेको छ नेपाली पठाउने भनेर अपरेसन गर्नलाई।
ए नेपालै तपाईँ आउनुपर्ने भयो, त्यहाँ किन उपचारको त्यो खालको उपचार सेवा भएन कि तपाईँको इन्सुरेन्सहरू के छ कि छैन?
यहाँ चाहिँ अलिक उपचार अलिक राम्रोसँग हुँदैन क्या यहाँ चाहिँ। अनि हामीले चाहिँ कम्पनीले नेपाली पठाउँछु भन्ने भनिरहेको छ क्या।
तपाईँको आँखा के छ, निको हुने सम्भावना के कति? डाक्टरले के भनेको छ, ठिक हुन्छ भनेको छ कि के छ यसको भविष्य?
त्यो मलाई ठिक हुन्छ भनेको छ होइन। मलाई अब यहाँको बसले नेपालमा गएर अपरेसन गर्नु, 6 महिना रेस्ट गर्नु, अनि त्यहाँपछि मलाई फर्किनु भनेको छ मलाई यहाँको बसले।
ए एउटा हिसाबले भने चाहिँ जे होस् निको हुने सम्भावना छ, निको हुन सक्छ।
एउटा आँखा चाहिँ म अलिक हजुर
तर तपाईँको आँखा एकातिर आँखा चाहिँ अब बिमारी हुनुहुन्छ, आँखा नदेख्ने अवस्थामा अहिले देखिरहनु भएको छैन।
हजुर।
यस्तो अवस्थामा तपाईँको श्रीमतीले किन छाडेर गयो? तपाईँको श्रीमतीले यसरी छाड्नुको कारण के हो त?
अब यो कुरो चाहिँ दाजु हामी अब मिलेरै बसेको हो होइन। अब अझै पनि मलाई विश्वास छ मेरो श्रीमतीको बानी होइन, अब त्यस्तो नराम्रो काममा चाहिँ गएको छैन। कोही साथीकोमा गएको छ जस्तो लागिरहेछन्। ऊ रिसायो भने चाहिँ लास्टै रिसाउनु क्या फेरि।
के छ तपाईँको श्रीमान श्रीमतीसँग कहिलेबाट चाहिँ वाद विवाद सिर्जना भयो अथवा तपाईँसँग कस्तो खालको उनले कुराकानी गर्थिन् तपाईँसँग फोनमा बोल्दा?
म जब यहाँ खाडी मुलुकमा आइसकेपछि मेरो यो अहिले 7 महिना भइरहेछ, 2 महिनासम्म चाहिँ उहाँ राम्रैसँग कुराकानी गर्नुभयो। त्यहाँबाट चाहिँ अलिकति मलाई बुढीले अलिक त्यस्तै अब त्यस्तै त्यस्तै कुरा गर्न थालेको। अब मेरो त्यस्तो त्यस्तै कुरा गर्न थालेपछि मेरो मनमा कुरा खेल्न थालेको।
तपाईँले कुनै यातना, कुनै गाली गलोज अथवा श्रीमतीलाई टर्चर दिने काम त गर्नु भएन नि?
अनि त्यस्तो मैले टचल सचल मैले उसलाई केही पनि गरेको छैन। उसलाई मैले सब सब चिजहरू दिएकै हो। अब त्यसो उसलाई के म चित्त बुझेको छैन। यो भिडियो उहाँले देखिराख्नु भएको छ भने एकपल्ट कन्ट्याक्टमा आइदिनु होला, बसेर कुरा छलफल गरौँ।
तपाईँको
त्यतिखेर मेरो छोराको
श्रीमती चाहिँ हिँड्नुभन्दा अगाडि तपाईँसँग अन्तिम पटक कहिले सम्पर्क भएको थियो?
त्यस्तो सम्पन्न भएको भनेपछि मसँग बेलुका कुराकानी मजाले गर्नुभयो। त्यस पछाडि मैले भोलि बिहानको त फोन हान्दाखेरि उहाँको फोन लागिरहेको छ।
के छ तपाईँसँग अन्तिम पटक चाहिँ कुराकानी हुँदाखेरि कुनै डिस्कस परेको थियो कि अथवा तपाईँलाई छाडेर जाने कुनै सङ्केतहरू तपाईँलाई मिलेको थियो कि थिएन?
त्यस्तो उहाँले केही पनि भन्नुभएको थियो। त्यस्तो गफ हुँदाखेरि चाहिँ उहाँ चाहिँ मेरो श्रीमती माइतीमा जानुभएको थियो। माइतीमा सबैसँग कुराकानी भएको हो।
बेलुका कुराकानी भएको, मैले भोलिपल्ट त्यस्तो फोन गर्दाखेरि उहाँको फोन लागेन क्या। अनि मैले श्रीमतीको घरमा चाहिँ अब घरको मान्छेहरूलाई कन्ट्याक्ट गरेँ, उहाँहरूले सबैलाई फोन लाग्यो, त्यो श्रीमतीको फोन चाहिँ लागेन कि अलिकति।
तपाईँको जानकारी अनुसार तपाईँको श्रीमती कसरी हराइन्?
मलाई जहाँसम्म लाग्छ कोही साथीकोमा गएर बसेछन् जस्तो मलाई लागिरहेछ। त्यस्तो चाहिँ अहिलेसम्म यस्तो हाम्रो चाहिँ बुढाबुढीको बिचमा चाहिँ त्यस्तो नराम्रो केही चाहिँ भएको छैन।
यदि तपाईँको विश्वास, तपाईँको श्रीमतीप्रति विश्वास हुन सक्छ, तर तपाईँको श्रीमती हिँड्दाखेरि उहाँले के के धन सम्पत्ति, पैसा, सुन चाँदी के के बोकेर जानुभएको छ?
त्यसैले चाहिँ उहाँको कल्पनाहरू गरगहनाहरू सबै लाएर निस्किनु भएको छ। अब अलिअलि
कति तोला सुन, कति चाँदी, सबै प्रष्ट बताउनुहोस् न। अब तपाईँको धन सम्पत्ति त के अरे तपाईँको श्रीमती हराउनु सँगसँगै तपाईँको धन सम्पत्ति पनि हराइरहेको हुनसक्छ। प्रष्ट भनिदिनु भयो भने।
हजुर हजुर, हामी चाहिँ अब यो चौधरी हो, हामीले चाहिँ अब यो के भन्छ यहाँको हारहरू यता तपाईँको के भन्छ कम्मरमा लाउने के भन्छ उसलाई
गहना जे होस्, के चाँदीको गहना,
गहना, हजुर यो कमरदेखि तल लगाउने कि हामी यो चौधरीहरूले लगाउँछ नि, हो लाएर गाँस गरगहना हो।
जे होस् एक प्रकारको गहना हो।
अनि यहाँ माथि पनि लाएर जानुभएको छ गरगहनाहरू, सुन चाँदी तिलहरी, सुन चाँदीहरू तिलहरी पनि लाएर जानुभएको छ।
सुना,
अनि हातमा लगाउने यसो चाँदीको पन्जाहरू निस्केर जानुभएको छ।
सुन कति तोला जति, सुन कति तोला जति र चाँदी कति तोला जति लिएर जानु भएको छ?
तपाईँको लगभग लगभग कति माथिको मात्र 35 तोला, तलको 30 तोला गर्दाखेरि लगभग लगभग
35 30 60 65, 65 तोला, 65 तोला चाँदी।
65 तोला चाँदी, अनि माथि भन्नु लगभग लगभग 1 तोला भन्नु, लगभग 2 तोलै भनौँ न, त्यति लाएर
लगभग तपाईँको 40 तोला चाँदी र सुना कति? सुन
तपाईँको लगभग लगभग 2 तोला।
2 तोला सुन, 40 तोला लगभग चाँदी र 2 तोला सुन लिएर र नगद कति लिएर जानु भएको छ?
हजुर, अब नगद भन्नाले तपाईँलाई मेरो अनुभवले त्यस्तै लानु हो, लाख रुपियाँदेखि माथि नै बोकेर जानुभएको छ उहाँले।
एक लाख चाहिँ के अरे नगद लिएर जानुभयो, 40 तोला चाँदी लिएर जानुभयो, 2 तोला सुन लिएर जानुभयो।
हजुर
र तपाईँले विदेशबाट अहिलेसम्म कमाएको रकम 6 महिना त काम गर्नुभयो तपाईँ,
हजुर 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 हजुर, काम गरेँ 6 महिनासम्म।
6 महिनासम्म काम गरेको रकम तपाईँले महिनाको कति कमाउनुहुन्थ्यो तपाईँ?
मेरो महिनाको त्यस्तै लगभग लगभग कुनै महिना 2500, 2600, 2700, 2800, 2900सम्म मैले यहाँ थापिरहेको छु मैले
त्यहाँको मलेसियाको रिङ्गेट नेपालको भनेपछि लगभग एक लाखभन्दा माथि तपाईँ कमाउनुहुन्थ्यो, 70 80 हजारभन्दा माथि कमाउनुहुन्थ्यो।
हजुर हजुर हजुर।
त्यो पैसा तपाईँले चाहिँ कसको, श्रीमतीलाई नै पठाउनुहुन्थ्यो या आमाको नाममा पठाउनुहुन्थ्यो, कसको नाममा पठाउनुहुन्थ्यो?
अब आमा त अब बुढी हुनुहुन्छ, उहाँको पनि एउटा अपरेसन गर्नु भएको छ, उहाँ हप्तातिर बाहिर निस्किनुहुन्न। मैले घर गएर काम गरेको यहाँबाट पैसा मैले सबै श्रीमतीको नामबाट मैले पठाउनु पऱ्यो।
श्रीमतीलाई क्यास अहिलेसम्म त्यहाँबाट विदेशबाट कति पठाउनुभयो, सेन्डिङ गर्नुभयो,
त्यो त समथिङ समथिङ मैले अब भनौँ न, यहाँ मैले 6 महिना काम गरेको सबै मैले टोटल मैले पठाइदिएको उहाँसँग।
अनुमानित कति लगभग?
त्यो त अनुभव अब उहीँ आएर गर्नुपर्छ होइन, म त के पऱ्यो हेर्नुपर्छ दाजु त्यो चाहिँ होइन, त्यति पठायो भनेर
ल भनेपछि तपाईँले मोटामोटी महिनाको 50,000 पठाउनु भयो, महिनाको
50,000 मैले त एभरेजमा मैले 50,000 भन्दा मैले माथि नै पठाउने गरेछ मैले महिनै महिनाको।
एभरेजमा महिनाको 50,000। ल मानिलिउँ एभरेजमा तपाईँले 6 महिनासम्म 50,000को दरले पठाउँदा पनि 6 5 30, 3 लाख रुपियाँ त पठाउनु भयो।
हजुर हजुर।
हो। अब हेर्नुहोस्, तपाईँले पठाएको पैसा लगायत तपाईँको सुना चाँदी बोकेर श्रीमती अहिले बेपत्ता हुनुहुन्छ। तपाईँलाई कुनै पनि म्यासेज
दुई मसँग अहिले त्यस्तो कुनैसँग त त्यस्तो शङ्का चाहिँ छैन। अब मान्छेले बोलेको भ्रममा पनि बस्नु हुँदैन, मान्छे सुरक्षित भएन। उहाँले चाहिँ अब यो भिडियो देखिराख्नु भयो भने चाहिँ जहाँ भए पनि जसरी भए पनि चाहिँ यहाँ कन्ट्याक्टमा आइदिनु पर्यो।
तर के म चित्त बुझेको छैन।
तपाईँको श्रीमती के छ? तपाईँको श्रीमती अब कसै ल मानिलिउँ हुनसक्छ, कसैसँग यदि भाग्या हुनसक्छ अथवा कसैकोमा गएर बसेको हुनसक्छ, जस्तो सुकै अवस्थामा भए तापनि तपाईँको श्रीमती फर्केर आयो भने तपाईँ स्वीकार्नुहुन्छ?
म स्वीकार्छु, तर कन्ट्याक्टमा आइदिनु पऱ्यो कि म चित्त बुझेको छैन उसलाई भन्नु पऱ्यो।
यदि कन्ट्याक्टमा आउनु भएन भने के गर्नुहुन्छ उहाँलाई?
उहाँ अब कन्ट्याक्टमा आउनु भएन भने अब समाजहरू छन्, मसँग दुईवटा छोरा पनि छन्, मसँग बिहे दर्ताहरू सबै छन्। अब उहाँले पनि यो भिडियो म कानुनी
कानुनी प्रक्रिया जानुहुन्छ, कानुनी प्रक्रियामा जानुहुन्छ, क्षतिपूर्ति अदाय गर्नुहुन्छ तपाईँले, होइन त?
जान्छु। हजुर हजुर, क्षतिपूर्ति अदाय गर्छु। अब उहाँले अब यो भिडियो देखिरहनु पनि अटेरी गर्नु भएपछि चाहिँ म चाहिँ यहाँबाट अब कानुनी तरिकाले के हो त्यहाँबाट म अगाडि बढ्दछु।
एउटा कुरा भन्नुहोस्, अब तपाईँको श्रीमती यसरी बिना जानकारी एक्कासी भागिरहँदा दुईटा छोरा बालकहरूलाई छाडेर जाँदाखेरि तपाईँको छोराहरू रोइरहेको छ, तपाईँको आमा पनि सासू पनि हिजो आएर बेसरी रुनुभयो। तपाईँले चाहिँ एउटा एक खालको भनौँ न, हुन त श्रीमतीले छाडेर जाँदा चोट त परेकै छ, तर तपाईँले कसरी आफ्नो पीडा तपाईँले त्यहाँ सहिराख्नु भएको छ?
हजुर हजुर, चोट त परे, अब के गर्नु, हाम्रो नेपाल होइन विदेश पऱ्यो, अब चोट परे पनि जे परे पनि अब सहेरै बस्नु परिरहेछ। अब के भन्नु, अब
एक्कासी श्रीमती यसरी हराइन् भन्दाखेरि तपाईँले सुरुमा चाहिँ के सोच्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
मलाई चाहिँ अब यस्तो मेरो श्रीमतीले चाहिँ मलाई फर्स्ट टाइम गरेको हो यस्तो, नत्र हाम्रो यत्रो वर्ष रिलेसनमा यस्तो कहिले गरेको थिएन। मलाई अझै पनि विश्वास छ कुनै साथीकोमा गएको छ जस्तो लागिरहेछ। उहाँले भिडियो हेरिरहेको छ भने चाहिँ कन्ट्याक्टमा आइदिनु होला। अब उहाँ चाहिँ अब यो भिडियो देखिराख्नु भएको छ भने कन्ट्याक्टमा आउनु भएन चाहिँ भने म कानुनी प्रक्रियाले म अगाडि बढ्दैछु।
ल एकचोटि अब यो सोच्ने कुरा हो। अब अञ्जनाजीले पनि धेरै अब श्रीमानले मौका दिइरहनु भएको छ, देश प्रदेशमा बसेर चाहिँ सात समुद्र पारी बसेर आफ्नो श्रीमती हराएको खबरले पक्कै पनि जोसुकैको मन पनि रुन्छ। तपाईँले चोट र पीडा चाहिँ निकै सहनु हुँदो रहेछ।
उहाँ अब अहिलेसम्म मैले सहेरै बसिरहेको छु। अब उहाँले जहाँबाट अब बुढाको छोराहरूको मायालाई चाहिँ फर्केर आउनु कन्ट्याक्टमा आइदिनु होला। अब म
तपाईँको जुन छोराहरू हिजो बोलेको तपाईँले भिडियो हेर्नुभयो?
हजुर हजुर हेरेँ दाजु।
अब तपाईँको छोराहरू साह्रै माया लाग्यो हामीलाई पनि।
अब त्यही त, अब मसँग अब छोराहरू अब के जे चाहिए पनि अब बाबालाई चाहिँ त्यति भन्न नसक्ने। अब छोराछोरीको माया चाहिँ प्रायः जस्तो बाबालाई भन्दा पनि आमालाई चाहिँ खोज्दो रहेछन्।
हो, त्यही भएर उहाँ हामीले सोध्यौँ, आमाको माया अझै पनि लाग्छ, आमा फर्केर आउनुहोस् भनेर। अब छोराहरू रोइरहेको देख्दाखेरि र तपाईँको सासू, तपाईँको आफ्नो जन्म दिने आमा पनि दुरु दुरु रुँदाखेरि हामी पनि एकदम भावुक भयौँ।
हजुर, अब म यो खाडी मुलुकमा आउँदाखेरि म त्यही दुईवटा छोराछोरीको लागि, त्यही श्रीमतीकै लागि म यहाँ आएको खाडी मुलुकमा कमाउनलाई।
त्यसले हो,
अब एक्कासी यसरी फरार हुन्छ भन्ने मेरो त मन त सुन्न परिहाल्छ नि दाजु।
अब श्रीमतीलाई तपाईँ असाध्यै चाहनुहुन्छ भन्ने कुरा अब हामीले बुझ्छौँ। श्रीमती जे होस् छाडेर जाँदा पनि श्रीमती यसरी चाहिँ तपाईँसँग सम्पर्कविहीन हुँदा पनि तपाईँले अझै पनि विश्वास गरिरहनु भएको छ। श्रीमतीलाई एकदम मायाले प्रेमले तपाईँले यहाँ यो भिडियो मार्फत उहाँलाई सम्झाउनु पर्दा, बुझाउनु पर्दा, तपाईँले उहाँलाई बोलाउनु पर्दा कसरी बोलाउनुहुन्छ?
हजुर हजुर,
तपाईँले हिजो घरमा के भनेर सम्बोधन गर्नुहुन्थ्यो श्रीमतीलाई?
मैले श्रीमतीलाई चाहिँ मैले नामबाटै बोलाउनु परेछ, अञ्जना अञ्जना भनेर।
भन्नुहोस्, जसरी तपाईँले रियलमा आफ्नो श्रीमतीलाई बोलाउने गर्नुहुन्थ्यो प्रेमले, त्यसरी तपाईँलाई आफ्नो श्रीमतीलाई बोलाउनु पर्यो नि त, होइन? बोलाउनुहोस्।
हजुर, मैले नामबाटै बोलाउनु गरेछ नि।
जसरी तपाईँले घरमा बोलाउनुहुन्थ्यो, फोनमा बोलीचाली गर्नुहुन्थ्यो, त्यसरी तपाईँले चाहिँ आफ्नो श्रीमतीलाई बोलाउनु पर्ने हुन्छ नि त, होइन?
हजुर
भन्नुहोस्, तपाईँको श्रीमतीले हेरिरहनु भएको छ तपाईँलाई।
हजुर हजुर, त्यही त, उहाँले अब मेरो श्रीमतीले हेरिराख्नु भएको छ भने म जहाँ भए पनि जसो भए पनि कन्ट्याक्टमा चाहिँ आइदिनु पर्यो।
र मेरो यो यता दक्षिणतिरको साथीहरूले पनि यो भिडियोहरू हेरिराख्नु भएको छ भने मैले साथीहरूलाई प्रत्येक मोबाइल मैले फोटोहरू पठाइरहेको छु, जहाँ देख्नु भए पनि नजिकैको पुलिस चौकीमा बुझाइदिनु होला भनेर साथीहरूलाई भन्ने रिक्वेस्ट पनि गरेको छु। अनि मलाई दक्षिण
तपाईँको कमजोरी, जब तपाईँको आँखा तपाईँ नदेख्ने स्थितिमा पुग्नुभयो, त्यो पछि तपाईँको श्रीमतीले अब यो आँखा नदेख्ने भयो, यसले कमाउँदैन, अब के पर्खेर बस्नु भनेर त्यसरी तपाईँलाई हेला गरेर छोडेको त होइन तपाईँको श्रीमतीले?
हजुर, त्यही त अब मैले बुझ्नै सकिनँ। मैले भनेको पनि मलाई यहाँको डक्टरले यहाँ उपचार मलाई राम्रोसँग हुँदैन, मलाई नेपालै पठाउनु भयो भनेर मैले श्रीमतीसँग बेलुका कुरा पनि गरेको, मलाई नेपाल पठाइदिइरहेछ भनेर। बेलुका कहाँनिर म राम्रैसँग कुराकानी भइरहेको थियो। अब एक्कासी अब म बिहानबाट चाहिँ माइती जानुभएको थिएँ, अब म घरमा
ल, तपाईँ प्रदेशमा हुनुहुन्छ, सात समुद्र मलेसियाको एउटा कुनै कम्पनीमा हुनुहुन्छ। अब तपाईँले आफ्नो छोराहरूलाई, तपाईँको छोराहरू पनि रोइरहेको छ, तपाईँको साना साना छोराहरू जो 13 वर्षीय, एउटा 10 वर्षीय बच्चा, तपाईँको छोरालाई चाहिँ सम्झाउनु पर्दा, तपाईँको छोराले रोइरहेको छ, सम्झाउनु पर्दा तपाईँको छोराहरूलाई पनि सम्झाउनु कसरी सम्झाउनुहुन्छ?
हजुर हजुर के हजुर हजुर अहिले अब हजुर हजुर भाइ धेरै नरुनु, राम्रोसँग इक्जाम दिनु, म भी जहाँ भए पनि जसरी भए पनि आइहाल्नुहुन्छ नि, नरुनु धेरै। अहिले अब सबैतिर यो गरेपछि आउनुहुन्छ, फोनहरू कन्ट्याक्टहरू गरिरहेको छु म।
तपाईँको आमा र सासु आमालाई पनि उहाँहरू पनि धेरै चाहिँ भाव विह्वल हुनु, धेरै यहाँ त डाको छोडेर रुनुभयो हाम्रो सामान्य। उहाँलाई पनि त तपाईँले उहाँलाई पनि सान्त्वना दिनुपर्दा, सम्झाउनु पर्दा।
हजुर हजुर त्यही त, अब धेरै चिन्ता नलिनु, जहाँ भए पनि हामीले अब युट्युबतिर उयोहरू त्यो सबैतिर गरिदिएको छ, अब जहाँसुकै कुनामा भए पनि यो भिडियो देखेर कन्ट्याक्टमा आइहाल्छ। धेरै चिन्ता नलिनु, अब धेरै टेन्सन।
ल अब ठिक छ, तपाईँको श्रीमती अञ्जना चौधरी, तपाईँको नाम पुनः एकचोटि भनिदिनुहोस् मलाई फेरि।
मेरो नाम अक्षय लाल चौधरी।
ल, अक्षयलाल चौधरीको श्रीमती अञ्जना चौधरी, तपाईँ जहाँ भए पनि सम्पर्कमा आउनुहोस्। तपाईँको श्रीमानले मौका दिइराख्नु भएको छ, अन्यथा कानुनी रूपमा तपाईँ एकदमै चक्रव्यूहमा फस्ने खतरा हामीले देखिरहेका छौँ। किनकि अक्षयलालसँग बिहे दर्ता पनि छ, तपाईँलाई दिएको नगददेखि लिएर तपाईँलाई दिएको गरगहना सबैको बिल प्रमाण सबै कुरो उहाँसँग भएकोले गर्दाखेरि कानुनी प्रक्रियामा जाँदाखेरि तपाईँले सम्पूर्ण क्षतिपूर्ति बिहोर्नुपर्ने र तपाईँलाई चाहिँ पुलिस प्रशासनको हिरासतमा अथवा जेलसम्म हुन सक्ने कानुनी प्रावधान भएको कारणले गर्दाखेरि अञ्जना चौधरी जहाँ पनि तपाईँ सम्पर्कमा आउनुहोस्, श्रीमानले अझै पनि माया गर्नुहुन्छ, होइन त?
हजुर
ल,
तपाईँको समस्या छ भने हाम्रो मिडियामा आएर कन्ट्याक्ट गर्नु भन्नु।
हस्।
र अब यस्तै हो।
अञ्जनालाई भन्नु।
अब अञ्जनालाई तपाईँको अन्तिममा केही भन्नु छ?
मलाई अन्तिममा केही भन्न छैन, यो भिडियो जहाँबाट हेरिरहनु छ, देखिरहनु भएको छ, कसरी भए पनि घरमा चाहिँ आइदिनु पर्यो। केही म ठिक्क बुझेको छैन, त्यसमा छलफल गरौँला। जहाँसुकै भए पनि मलाई भर्सक साथीकोमा गएको छ जस्तो लागिरहेछ, अहिलेसम्म यस्तो भएको थिएन, फर्स्ट टाइम यस्तो भएको हो। उहाँले यो भिडियो देखिरहनु भएको छ भने कन्ट्याक्टमा आइदिनु पर्यो, त्यति भन्न चाहन्छु।
ओके दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै फैलाइदिनुहोस्। एउटा श्रीमानले विदेशबाट सात समुद्र पारीबाट आफ्नो श्रीमती खोजीको लागि, आफ्नो श्रीमतीलाई फर्केर आउनका लागि ज्यादै विनम्रतापूर्वक अनुरोध गर्नुभएको छ। तपाईँले एउटा मानवताको लागि, सहयोगको लागि, उहाँहरूको मिलनको लागि यो भिडियो सेयर गरेर सहयोग गरिदिनका लागि विशेष अनुरोध गर्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन चाहन्छु। नमस्कार।